म देशभक्त हुने हो भने मैले चाहिँ के चाहिँ भन्नुपर्छ भने कैलाश सिरोहियालाई कारवाही गरेको बारेमा अहिले केही विदेशी सङ्घ संस्थाहरूले, अमेरिकनहरूले पनि विज्ञप्ति जारी गरेर गृहमन्त्रीले फलानालाई पक्राउ गरेको होइन, अर्कोलाई चाहिँ कारवाही गरेको बारेमा हाम्रो गम्भीर चाहिँ ध्यानाकर्षण भएको छ भनेर भनेका छन् नि।
हजुर,
र त्यो विज्ञप्ति जारी गर्नेहरूका भाषा बोल्ने नेपालमा केही एजेन्टहरू छन्, यी मृत आत्माहरू हुन्, तिनको शरीरमा नेपाली रगत बगेको छैन। रवि लामिछानेको विरुद्धमा अमेरिकाले जारी गरेको विज्ञप्तिको म घोर भर्सना गर्छु, म क्षोभ व्यक्त गर्छु, घृणा व्यक्त गर्छु,
भारत पनि त्यसमा आउँछ भने त्यसको पनि विरोध गर्नु।
भारतको पनि विरोध गर्छु। के भने अमेरिकनहरूले जारी गरेका ती विज्ञप्तिहरूलाई छाप्दै हिँड्ने यी जति बेग्ला बेग्लै नाम गरेको एउटै पत्रिका छन् नि नेपालका, यी सबै विदेशी एजेन्ट हुन्। किनभने त्यो रवि लामिछाने त्यो अहिले यति बेलाको मितिमा मेरो देशको गृहमन्त्री त हो नि त, होइन?
गृहमन्त्री हो, ऊ विरुद्ध विदेशीले धावा बोलेको
हो, मेरो देशको गृहमन्त्रीका विरुद्ध विदेशीले जारी गरेको विज्ञप्तिलाई छाप्ने यी पत्रिकाहरू सबै विदेशी एजेन्ट हुन्। मेरो देशको गृहमन्त्री रवि लामिछानेले चालेको कदमको बारेमा विदेशीले बोल्छ भने म पहिला विदेशीको विरोध गर्छु। त कैलाश सिरोहियाका चाहिँ परिवारका मान्छेले गरेको एक्सिडेन्टको बारेमा पहिल्यै एक्सन लिनुपर्ने, राजीनामा दिने बेलामा आएर फोटो भिडियो देखाउँछन् होइन, पहिले गर्नुपर्ने हो नि त्यो। सिरोहियाले गरेको चाहिँ जनार्दन शर्माले चाहिँ खोलिदिए, यो कुरो पहिले भनेन। यिनीहरूको पेसै यही बार्गेनिङ गर्ने, ब्ल्याकमेलिङ गर्ने मात्रै हो। 50 सालमै भनेको पञ्चायतकालको भन्सारका डिजी, तपाईँको अञ्चलाधीशहरूले कालो धनलाई सेतो बनाउन खोलेको न हो कान्तिपुर, अनि त्यसबाट अर्बौँको अंशबन्डा गरेर फुटे होइन।
हो।
अनि त्यहाँ काम गर्ने पत्रकारको स्थिति चाहिँ के छ जिल्ला जिल्लाको? म पनि जिल्लाबाट रिपोर्टिङ गरेको मान्छे हो नि। जिल्ला जिल्लाका रिपोर्टरका छोराछोरी कहाँ पढे, तिनका छोराछोरीको बिहे कसरी गरे अस्ति भर्खरै होइन? यो सबै हेर्दाखेरि के देखिन्छ भने श्रमजीवी पत्रकारको रगत, पसिना, आँसु, वीरता खाएर एउटै मान्छेले दुई दुईवटा नागरिकता नम्बर भएको कहिले कम्पनी खोल्न प्रयोग गरेको छ, कहिले अर्को कहाँ के गर्न प्रयोग गरेको छ, दुईवटा नागरिकता नम्बरै प्रयोग गरेर त्यहीँ आफूले साइन गरिरहेछ विभिन्न सेयर कबुल गरेका कागजातहरूमा होइन। अब हो यो सबै दुईवटा भेट्दाखेरि उहाँको इन्टेन्सन देखिन्छ, नागरिकता दुईवटा प्रयोग गरेर देशलाई ठग्ने उहाँको इन्टेन्सन देखिन्छ, गुमराहमा राख्ने।
देखिन्छ,
यो एमसिसी मान्ने भन्दा चाहिँ राजा मान्छु म, सकिएन।
त्यही त।
एमसिसीको समर्थन गर्ने, नेपालको सरकार नेपालमा छैन भनेर एमसिसीको 5(2) मा लेख्ने होइन, यस्तो गर्ने, तपाईँको हाम्रा छोरीचेली बलात्कार गरेर मारे पनि मुद्दा नचल्ने, नेपालको कानुन मान्दैनौँ भन्ने, अनि यहाँ विदेशी एजेन्टलाई मासिक पैसा खुवाउने, त्यो पैसा कहाँ खर्च गर्यो भन्दा महालेखा परीक्षकलाई दिन नमान्ने, त्यही खाली पेपर राष्ट्रपतिलाई बुझाए अस्ति। यस्तो मान्नुभन्दा चाहिँ राजा मान्छु नि,
कैलाश सिरोहियाले गरेको यस्तो जस्तो ठाडो हस्तक्षेप कुनै पनि मुद्दामा आफू प्रभाव हुने गरी सरकारै ढाल्ने गरी कसैले हालिमाली गर्थेन।
यस्तो हुँदैन थियो, हुँदैन थियो, हुँदैन थियो। राजै ल्याउनु छ भने पनि नि तपाईँले इन्डियाको बलमा, चाइनाको बलमा ल्याउनु थाल्नुभयो भने राजा मात्रै ल्याउनु न, तपाईँले इन्डिया र चाइना पनि ल्याउनुहुन्छ नेपालभित्र। हेर्नुहोस्, त्यस कारण देशभक्तले के गर्छ भने राष्ट्रियताको सङ्केतकहरूको रक्षा पनि विदेशीको बलमा गर्दैन।
दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा कुरा गर्नको लागि देशभक्त अभियन्ता नेता मान्छु म, साथै वकिल स्वागत सर हुनुहुन्छ। सर स्वागत छ यहाँलाई।
धेरै धन्यवाद मनोज सर, यहाँ र यहाँको वीर गोर्खाली च्यानल, वीर गोर्खालीका दर्शक सबैलाई।
आराम हुनुहुन्छ?
ठिक छु।
त्यही त, नयाँ नयाँ ट्विस्ट लिएको छ। अब कार्यविधि बनाए जस्तो लाग्छ रवि लामिछानेले, गृहमन्त्रीले, किनभने हस्पिटलमा ल्याउने, हस्पिटलबाटै तपाईँको करुणा जागेर महरालाई छोड्ने त्यो व्यापक चरम विवाद भइसकेपछि त्यसमा मान्छेले उठान गर्न थालिसकेपछि कार्यविधि बनाए भन्ने थियो। हालाकि यो पारित भएको थियो थिएन थाहा छैन। कैलाश सिरोहिया पनि अब 81 फेरि तिनवटा बिरामी देखाएर हस्पिटलमा लग्जरियस लाइफ एउटा होटेलमा बसे यस्तै खालको भनेर एउटा हाम्रो पत्रकार भाइले रिपोर्टिङ गरेको देखेँ कि
हो,
यो ठुला देखिने, आवरणमा देखिने ठुलाहरू हिरासतमा बस्नै नहुने हो।
दुईटा नागरिकता लिएकोले हस्पिटल बस्यो भनेर दुईटा पासपोर्ट बोक्नेले भन्न पाउँदैन। दुईटा पासपोर्ट हुनेले गृहमन्त्रीको कुर्सीमा बस्ने, दुईटा नागरिकता हुनेले हस्पिटलको बेडमा बस्ने। शोषक सामन्तहरू, जनविरोधी र विदेशीबाट सञ्चालितहरूको नागरिकता दुईटा भयो भने हस्पिटल बस्ने, पासपोर्ट दुईटा भयो भने गृहमन्त्रीको कुर्सीमा बस्ने।
कानुनै यही हो नि त, देशको कायदा यही हो नि त। तपाईँ र मैले जनसामान्यले मात्रै न हो हतकडी लाउनु पर्ने, हिरासत बस्नुपर्ने, यिनले बनाएको रीतिथिति यही हो। अनि कुन यो ठुलो कुरा हो त? मान्छेले हस्पिटल बस्यो दुईटा नागरिकता भएको भनेर प्रश्न गर्नेले दुईटा पासपोर्ट भएको चाहिँ गृहमन्त्रीको कुर्सीमा बस्यो भन्नुपर्ने कि नपर्ने?
त्यो त ठिकै छ, तर प्रचार प्रसार चाहिँ किन गरिएको थियो कि अब चाहिँ कोही पनि आपराधिक गतिविधिमा समातिएकालाई हस्पिटलमा राखिने छैन भनेर चाहिँ प्रचार गरिएको थियो कि?
हस्पिटलमा राखिने छैन, थुनामुक्त गरिनेछ भन्ने देखियो नि त। देखिएन? दिपेश पुनलाई देख्नुभयो, महरालाई देख्नुभयो, होइन? अर्को त्यो चाहिँ अग्रवाललाई देख्नुभयो, त्यो चौधरीलाई देख्नुभयो।
कैलाश सिरोहिया पनि त यो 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 अवस्था हेर्दाखेरि सजिलै छुट्लान् जस्तो देखिन्छ।
त्यही त, हिरासतमा बस्न नपर्ने, हस्पिटलमा बस्न नपर्ने, मुक्त गरिदिनु पर्ने भन्ने उहाँहरूको देखिन्छ। अब यसमा यो चाहिँ सामान्यतया धरोटीमा नै छुट्ने मुद्दा हो, होइन?
हजुर
धरोटीमा छुट्ने नै मुद्दा हो यो, धेरै चाहिँ ऊ होइन, यसको अन्तिम किनारा लाग्नुभन्दा अगाडिसम्मका लागि। अर्को कुरा, यो नेपालमा जन्मेका सबैलाई वंशजको नागरिकता खुरुखुरु दिनुपर्छ भनेर स्वीकार गर्ने नै होइन त। काङ्ग्रेस, एमाले, माओवादी, रासपा सबै होइन। अस्ति ल्याएको नागरिकता जुन अध्यादेश छ नि, त्यसमा यिनीहरू सबैले सहमति जनाएका छन् त।
हजुर,
नेपालमा जन्मे जति सबैलाई खुरुखुरु वंशजको नागरिकता दिने भन्ने कुरो त लेखेकै छ त यिनीहरूले। किनभने सिमाना खुला, खुरुखुरु नेपालमा आएर बच्चा जन्माउने हस्पिटलमा, अनि जन्मेको मात्रै प्रमाण भएपछि नागरिकता खुरुखुरु दिने भन्ने कुरो लेखेकै छ।
वंशज नागरिकता पाउने।
अनि 2-4 वर्ष अगाडि र 2-4 वर्ष पछाडिको के कुरा? 2-4 वर्ष अगाडि गरेको बलात्कार चाहिँ अपराध होइन, अहिले गरेको चाहिँ बलात्कार हो भन्ने हुन्छ। यिनीहरूले टाइम फ्रेम नै छुट्याएका छन्। अहिलेको नागरिकता जुन यिनीहरूले अध्यादेश अस्ति ल्याएर ऐन भनेर हामीलाई लादे नि, त्यसमा कैलाश सिरोहिया जस्ता सबै यहाँ जन्मेको प्रमाणित हुने जति सबैले नागरिकता पाउने त लेखेकै छ त।
हजुर,
तर यिनले नागरिकता लिएको मितिमा त थिएन नि भन्ने हो भने अनि त्यो मितिमा बलात्कार हुने, यो मितिमा नहुने भन्ने हुन्छ। यो त मातृभूमि विरुद्धको तपाईँको जे यिनीहरूले काम गर्न सहमतै छ, रासपा, राप्रपा, यो काङ्ग्रेस, एमाले, माओवादी सबै हेर्नु है, यसमा सहमतै छ भने अनि जनतालाई भुल्याएको छ, स्टन्ट गरेको छ, तपाईँको चाहिँ संसदीय व्यवस्था अन्त्य गर्नुपर्नेछ, मान्छेलाई एउटा एउटा स्टन्ट गरेर भुल्याइरहेको मात्रै छ। देखिदेखि एउटा दोहोरो पासपोर्ट बोक्नेवाला छ, अर्को दोहोरो नागरिकता बोक्नेवाला छ। दोहोरो पासपोर्ट बोक्ने र दोहोरो नागरिकता बोक्नेले एक आपसमा सूचनाहरूलाई फारो गरेर खटाई खटाई बेला बेला प्रहार गर्दै गर्दै ब्ल्याकमेलिङ गर्दै आएका थिए। त्यो ब्ल्याकमेलिङ गर्दै गर्दै आउँदाखेरि के भन्दै थियो भने, मेरा विरुद्ध समाचार तिमीले नलेखिदेऊ, तिमीसँग भएको नागरिकताको बारेमा मलाई जे इन्फर्मेसन छ त्यो आज होइन, म पत्रकार हुँदै टिभीमा कार्यक्रम चलाउँदैखेरि बोकेर बसेका थिएँ, त्यसलाई त्यति बेलादेखिको बार्गेनिङ अहिलेसम्म टुङ्गिएको छैन। हो, त्यो बार्गेनिङ बमोजिमको मेरो बारेमा समाचार नलेख भनेर भन्दा कहाँ त्यस्तो हुन्छ? उनको झन् ठुलो बार्गेनिङ थियो फेरि। अनि त्यो समाचार उनले रविका विरुद्ध लेखेको लेखै गरेपछि अब यिनलाई ठोक्नु पर्यो। एउटा भनाइ के थियो, मतलब प्रष्ट बुझाइ के थियो भने, कैलाश सिरोहियाले भनेपछि त कान्तिपुरमा समाचार रोकिने थियो नि त, अध्यक्षले भने त रोकिन्थ्यो। हो त्यो उनले रोक भनेनन्, रोकिएन। नरोकेपछि अनि यिनको नागरिकताको बारेमा यिनलाई पहिलापटक गृहमन्त्री त्यो राजीनामा दिनुभन्दा पहिले पनि थाहा थियो, अहिले पनि थाहा थियो, पत्रकार हुँदा पनि थाहा थियो। त्यो बोकेर बसेर अनि समाचार नरोकेपछि ठोके, एउटा
एक दिन म माथि पनि औलो उठाउँछ, त्यो बेला म यही देखाएर चाहिँ रोक्छु।
हो रोक्छु भन्ने थियो।
ओहो,
तर के रवि लामिछानेले यसो यसो गरे, बार्गेनिङ गरे, ब्ल्याकमेल गरे भन्दैमा यिनले दोहोरो नागरिकता बोकेर बसिरहन पाउनु पर्थ्यो? यिनले दोहोरो नागरिकतालाई तपाईँको चाहिँ दुरुपयोग गरेर चाहिँ
मिडिया हाउस खोल्न पाउँथे?
अपराध कर्म गरिराख्नु पर्थ्यो? यसलाई त ठोक्नै पर्छ नि त, पर्दैन? रोक्नै पर्छ नि त, दोहोरो नागरिकताको गतिविधि पर्दैन। तर दोहोरो नागरिकता बोक्ने एउटा अपराधीका विरुद्ध दोहोरो पासपोर्ट बोक्ने अर्को अपराधीले आपसमा भागभन्डा नमिलेर ठोकाठोक गरिरहेछन्। अनि जनता चाहिँ के दोहोरो पासपोर्टको पक्षधरता लिनेहरूको रूपमा तिनका झोले छन्, दोहोरो पासपोर्टधारीको, कि दोहोरो नागरिकताधारीको झोले छन्?
हजुर,
देशलाई केन्द्रमा राखेर देशको हित सोच्ने चाहिँ कोही पनि छैन।
छैनन्।
हेर्नु है, अब यो दोहोरो पासपोर्टधारी पनि विदेशीबाटै सञ्चालित हो, यो दोहोरो नागरिकताधारी पनि विदेशी नैबाट सञ्चालित हो। एउटा अमेरिकनको तपाईँको चाहिँ दाना पानी खाने छ, अर्को इन्डियाको दाना पानी खाने छ, तर यो इन्डो अमेरिकन प्याक चाहिँ फेरि एकैचोटि एकै ठाउँमा बेला बेला आइरहन्छ, अलिअलि झगडा पर्दा फरक फरक भइरहन्छन्।
हजुर,
अब जनता चाहिँ कि यसको पछि लागेको छ कि यसको पछि लागेको छ, पत्रकार पनि कि यसको पछि लागेको छ कि यसको पछि लागेको छ, देशको पछि कोही लागेको छैन। हेर्नु, अब हामीले सोच्ने के हो भने ल ठिक छ, यी दुवै खराब हुने, दुवैले छुट पाउने हो त, दुवैलाई कारवाही हुनुपर्छ। तर यति बेला अर्को, मलाई अघि तपाईँले देशभक्त भन्नुभयो नि स्वागत नेपाललाई, म देशभक्त हुने हो भने मैले चाहिँ के चाहिँ भन्नुपर्छ भने यो कैलाश सिरोहियालाई कारवाही गरेको बारेमा अहिले केही विदेशी सङ्घ संस्थाहरूले, अमेरिकनहरूले पनि विज्ञप्ति जारी गरेर गृहमन्त्रीले फलानालाई पक्राउ गरेको होइन, अर्कोलाई चाहिँ कारवाही गरेको बारेमा हाम्रो गम्भीर चाहिँ ध्यानाकर्षण भएको छ भनेर भनेका छन् नि।
हजुर।
र त्यो विज्ञप्ति जारी गर्नेहरूका भाषा बोल्ने नेपालमा केही एजेन्टहरू छन्, यी मृत आत्माहरू हुन्, तिनको शरीरमा नेपाली रगत बगेको छैन।
देशको सवालमा विदेशीले बोलिदियो त्यसलाई मलजल गर्ने नेपालीहरू मृत आत्मा हुन्।
हो हो, रवि लामिछानेले अहिले यिनलाई कारवाही त गर्नै पर्थ्यो, यिनको आफ्नै दोहोरो नागरिकता, दोहोरो पासपोर्ट छ, त्यसमा हाम्रो चाहिँ विमति इत्यादि छँदै नै छ। तर रवि लामिछानेको विरुद्धमा अमेरिकाले जारी गरेको विज्ञप्तिको म घोर भर्सना गर्छु, म क्षोभ व्यक्त गर्छु, घृणा व्यक्त गर्छु,
भारत पनि त्यसमा आउँछ भने त्यसको पनि विरोध गर्नु।
भारतको पनि विरोध गर्छु। के भने अमेरिकनहरूले जारी गरेका ती विज्ञप्तिहरूलाई छाप्दै हिँड्ने यी जति बेग्ला बेग्लै नाम गरेको एउटै पत्रिका छन् नि नेपालका, यी सबै विदेशी एजेन्ट हुन्। किनभने त्यो रवि लामिछाने जसरी होस् अपराध कर्म गरेर आओस्, जे गरेर आओस्, राम्रो गरेर आओस्, त्यो अहिले यति बेलाको मितिमा मेरो देशको गृहमन्त्री त हो नि त, होइन?
गृहमन्त्री हो, ऊ विरुद्ध विदेशीले धावा बोलेको,
हो, मेरो देशको गृहमन्त्रीका विरुद्ध विदेशीले जारी गरेको विज्ञप्तिलाई छाप्ने यी पत्रिकाहरू सबै विदेशी एजेन्ट हुन्। यसो भएकोले नेपालको सन्दर्भमा नेपालभित्रका गतिविधिका बारेमा हामी रवि लामिछानेका कुकृत्यका बारेमा लडिरहन्छौँ, त्यो बेग्लै कुरा हो। तर मेरो देशको गृहमन्त्री रवि लामिछानेले चालेको कदमको बारेमा विदेशीले बोल्छ भने म पहिला विदेशीको विरोध गर्छु।
यसलाई देशभक्ति भनिन्छ।
हो, देशभक्ति भनेको यो हो, जेसुकै होस्। हेर्नु, अहिले यो घटनामा विदेशीले जारी गरेको विज्ञप्ति र रवि लामिछानेको पक्षधरता लिने हो भने म रवि लामिछानेको पक्षधरता लिन्छु, किनकि यो खराबै काम गर्ने भए पनि सुधार्न सकिन्छ, नेपालभित्रको हो नि त, होइन?
हजुर। हस्पिटलमा राखिसकेपछि बाक्लो उपस्थितिमा चिनेको नचिनेका मान्छेहरू, सम्भवतः विदेशी एजेन्टहरू पनि उनलाई भेट्न गएको भन्ने त्यस्ता खालको पनि आवाजहरू सुन्न थालिएको छ।
होइन, त्यो त उहाँ आफै एजेन्ट, अब केपी ओली आफै एजेन्ट होइन, मासिक रूपमा तलब खाने मान्छे र आफ्नो
रवि लामिछाने मात्रै रहेनछ नि स्वागत सर, गिरिबन्धु टी स्टेटको बारेमा पनि पछिल्लो 15 दिनले लगातार लेखाएर रहेछ कान्तिपुरले,
अब आफ्नो बारेमा गरेका विरोधहरूलाई तपाईँको संयमित ढङ्गले सुन्ने क्षमता छ भने त्यसमा तपाईँको चाहिँ उसले सुधार गर्छ। कहिलेकाहीँ असंयमित ढङ्गले गाली गरेको कुराहरू बरु मान्छे पचाउँछ, तर एकदम लजिकल्ली, तार्किक हिसाबले, दार्शनिक हिसाबले, वैचारिक हिसाबले शान्त स्वभावमा उसको सही अनुहार देखाइदिएको छ भने त्यो मान्छेसँग सबभन्दा धेरै डराउँछ मान्छे। अहिले गिरिबन्धु टी स्टेटको बारेमा प्रश्न उठेको होइन नि, यो त धेरै अगाडि उठेको, तर अहिले पटक पटक गिरिबन्धुको बारेमा पनि लेखेको छ, लेख्न चाहिँ होइन।
लेखेको कान्तिपुरले।
अब तर केपी ओली किन खनिएनन् भन्ने होइन, फेरि रवि लामिछाने खनिनु भनेकै केपी ओली खनिनु हो, किनकि रासोपा भनेकै न एमाले र माओवादी हो, होइन र?
हजुर।
अस्ति रासोपा भनेको काङ्ग्रेस थियो, किनकि देउवालाई 2 वर्ष प्रधानमन्त्री स्वीकार गर्छु भनेर रवि लामिछानेज्यूले चाहिँ सहमति जनाएर हस्ताक्षर गरेकै हो नि त, होइन? अनि 2 वर्ष प्रचण्डलाई प्रधानमन्त्री मान्छु भनेर पनि स्वीकारेको हो नि, होइन?
हजुर।
अनि 1 वर्ष प्रधानमन्त्री माधव नेपाललाई मान्छु भनेर पनि मानेको हो नि रवि लामिछाने, होइन? अनि मलाई 1.5 वर्ष प्रधानमन्त्री बनाउने सहमतिको मसी सुक्यो कि अहिले चाहिँ होइन आलै छ भनेर सोध्नु भएको थियो नि। माधव नेपाललाई प्रधानमन्त्री बनाउने बारेको सहमतिको मसी सुकेको छ कि छैन होला। मैले भनेको खालि प्रवृत्ति यो जसरी जसरी देखिन्छ। अहिले हामी मूल विषय कहाँनिर हुने थियौँ? मूल विषय सहकारी ठगीको विषयमा हुने थियौँ।
हजुर,
तर सहकारी ठगीको विषयलाई तपाईँको चाहिँ विषयान्तर गर्नका लागि अहिले नागरिकतातर्फ सबै मिडियादेखि लिएर सबै त्यो बिर्सिन आँटिसक्यो।
त्यो सानो इस्युलाई हाइलाइट गरियो।
हो, यो त के कैलाश सिरोहियाले नागरिकता जुन बोकेर हिँडे दुईटा, यो नागरिकता दिएको रवि लामिछानेले नै होइन, हो कि होइन भन्नु त? त्यति बेला रवि लामिछाने त गृहमन्त्री थिएनन् भन्नु होला। फेरि
हजुर,
तपाईँको नागरिकतामा गृहमन्त्रीको नाम लेखा छ कि मन्त्रालयको नाम लेखा छ?
मन्त्रालयको छ,
सबैमाथि गृह मन्त्रालय लेखा हुन्छ नि। त्यो तपाईँले नागरिकता दिने बेला को मन्त्री थियो भनेर लेखा हुँदैन नि। त्यस कारण गृह मन्त्रालयले दिएको नागरिकताको बारेमा जिम्मेवारी त गृहमन्त्रीले नै लिनुपर्छ, होइन?
त्यही लिएरै कारवाही गरेको हुनसक्छ,
तपाईँको नागरिकता नम्बर कति हो भन्नु, साँच्चै भन्नु है।
हेर्नुपर्छ।
हो, अब तपाईँलाई त थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन, होइन? अनि कैलाश सिरोहियाले मलाई दिएको नागरिकता नम्बर, यही नम्बरको नागरिकता त अर्कोलाई पनि दिएको रहेछ नि भनेर कसरी थाहा पाउँछ त? कैलाश सिरोहियाको नागरिकता नम्बर भएको अर्को पनि मान्छे रहेछ एउटा, होइन? भनेको त्यो मान्छेको नम्बर पनि त कैलाश सिरोहियासँग रहेछ नि त। अनि त्यो मान्छेलाई पक्राउ गरे
पहिला चाहिँ फेरि उसले लिएको रहेछ नि त,
हो। अब हेर्नु, पहिला उसले लिएको छ, अहिले जाँदाखेरि कैलाश सिरोहियाले नागरिकता माग्न गए गृहमन्त्रीसँग, भनेको गृह मन्त्रालयसँग, भनेको सिडिओसँग। अनि उसले एउटा नम्बर लेखेर दियो, यो नम्बर अर्कोसँग छ भन्ने कैलाशलाई थाहा हुन्छ त कि त्यो मन्त्रालयलाई थाहा हुनुपर्छ, सरकारलाई थाहा हुन्छ?
मन्त्रालयलाई सम्बन्धित अधिकृतलाई त्यहाँ त्यो दिने जारी गरिदिने
हो। अब हेर्नु, तर यसो भनेर उम्किने ठाउँ त छैन फेरि,
छैन। होइन, ढट्टामा त अधिकृतको कसैको केही रहेनछ, नागरिकता त
होइन? डड्डामा केही नभए पनि त्यो दिन त्यहाँ अधिकृत को थियो भन्ने त आइहाल्छ नि निजामती किताबखानाबाट, आउँदैन?
आउँछ आउँछ,
अनि यसो भएको हुनाले यसमा कति पनि तपाईँको चाहिँ चिन्तित हुनुपर्ने होइन, कन्फ्युजनमा पर्नुपर्ने केही कारण छैन। एउटै कुरा के हो भने, एउटा नागरिकको यो दुर्दान्त अवस्था आफैलाई लुटेर तपाईँको मिडियाको खोल ओढेर एउटाले सहकारी लुट्छ, मिडियाको खोल ओढेर अर्कोले देशलाई ढाँट्छ, बार्गेनिङ गर्छ, होइन?
बार्गेनिङ गर्छ।
बार्गेनिङ जनार्दन शर्माले पनि गरेका थिए, अहिले पनि गर्दैछन्। हिजो मन्त्री हुँदैखेरि भन्नुपर्ने कुरा आज यति बेला आएर भन्दैछन्, होइन? हिजो त कैलाश सिरोहियाका चाहिँ परिवारका मान्छेले गरेको एक्सिडेन्टको बारेमा पहिल्यै एक्सन लिनुपर्ने, राजीनामा दिने बेलामा आएर फोटो भिडियो देखाउँछन्, होइन? पहिले गर्नुपर्ने हो नि त्यो। सिरोहियाले गरेको चाहिँ जनार्दन शर्माले जुन खोलिदिए यो कुरो पहिले भनेन। यिनीहरूको पेसै यही बार्गेनिङ गर्ने, ब्ल्याकमेलिङ गर्ने मात्रै हो। अनि त्यो पेसामा जब यिनीहरूको चाहिँ भागबन्डा मिल्दैन, अनि यस्ता रडाकोहरू हामीले त यो धेरै अगाडिदेखि भन्दै आएको, मैले 50 सालमै भनेको, पञ्चायतकालको भन्सारका डिजी, तपाईँको अञ्चलाधीशहरूले कालो धनलाई सेतो बनाउन खोलेको न हो कान्तिपुर, अनि त्यसबाट अर्बौँको अंशबन्डा गरेर फुटे, होइन?
हो।
अनि त्यहाँ काम गर्ने पत्रकारको स्थिति चाहिँ के छ जिल्ला जिल्लाको? म पनि जिल्लाबाट रिपोर्टिङ गरेको मान्छे हो नि। जिल्ला जिल्लाका रिपोर्टरका छोराछोरी कहाँ पढे, तिनका छोराछोरीको बिहे कसरी गरे अस्ति भर्खरै, होइन? यो सबै हेर्दाखेरि के देखिन्छ भने श्रमजीवी पत्रकारको रगत, पसिना, आँसु, वीरता खाएर
त्यसमा त खाएको देखिन्छ कान्तिपुरले, किनभने महिनौसम्म आन्दोलित भएको त हामीले कैद गरेका छौँ भिडियोमा।
मजाले अब हो। अनि अब हो यसो भन्दैमा
तलब नपाएर महिनौसम्म कान्तिपुरको मुख्यालयमा आन्दोलन भएको हामीले देखाएको छौँ।
छ। अनि यो रवि लामिछाने, कैलाश सिरोहिया यी दुवै हामीले एमसिसी विरुद्धको आन्दोलन गर्दाखेरि त्यो समाचार ब्ल्याकआउट गरेर बस्या हुन्, होइन? हो नि, विदेशीको चाकरी गरेर बस्या हुन्, होइन?
हो
हो नि। तर एउटा त्यो इनफ कि कुनै के भन्ने कता कताबाट तपाईँको विदेशी डोनेसनमा हुने आन्दोलनको पुरा हाइलाइट गरेर बस्थे, होइन?
हो हो,
थाहा छ कि छैन हामीलाई?
होइन, त्यो बालेनले हर्कले गरेको कामको कहिले पनि छापिँदैन।
अनि
यही ग्यालेक्सी फोरकेले पनि छाप्थेन, यही तपाईँको कान्तिपुरले पनि कहिले पनि लेखेन पनि, प्रसारण पनि गरेन।
त्यसो भएको हुनाले यिनीहरू जनविरोधी हुन्।
तपाईँहरूले गरेको त्यत्रा त्यत्रा महान आन्दोलनहरू कहिले पनि यिनीहरूको
यिनीहरू अनि ऊ आइपा अवार्ड खारेज गराउनेदेखि लिएर, होइन, राइट टु रिकल रिजेक्टको हामीले 13 वर्ष अगाडिदेखि गर्दै आएका कुरामा सफलताको जुन थियो नि, यिनीहरू जहिले ब्ल्याकआउट गरे।
यिनीहरू विदेशीलाई के गर्दा खुसी बनाउन सकिन्छ त्यही मात्रै गर्ने छाप्ने नै हुन्। दुवै, रवि पनि त्यही हो, यो सिरोहिया पनि त्यही हो।
भनेपछि आफ्नो साम्राज्य कसले बलियो बनाउने, विदेशी प्रभुको हात चाहिँ सबैभन्दा बढी कसले थाम्ने, त्यो लडाइँ हो यिनीहरूको।
जनताले हो यति मात्रै हो, अर्को कुनै यसमा निहितार्थ छैन। नत्र पहिले गर्दैन मान्छेले। 5000 मारेकै हो भने जिम्मेवारी लिनेलाई प्रधानमन्त्री हजुर उप प्रधानमन्त्री पाउँ भनेर नमस्कार गर्ने, अनि नागरिकता तपाईँको विदेशको पासपोर्ट बोक्ने भन्दा देशको नागरिकता दुईटा बोक्ने मान्छे चाहिँ कम खतरनाक हुन्छ, बुझ्नु भएन?
पक्कै पनि
तर सिरियालाई गरेको कारवाही रोक्न मिल्छ? रोक्नुपर्छ कसैले भन्छ भने मैले अघि भनिहालेँ, कारवाही गर्नुपर्छ, रोक्न मिल्दैन, गर्ने नै हो।
रोक्न मिल्दैन। होइन, अब यो सम्भवतः
हेर्नु, म त यो कारवाहीको त समर्थनमा छु,
3 दिन म्याद थपेछ, प्रधानमन्त्रीले 3-4 दिनमा त छुटिहाल्नुहुन्छ भनेर खासै ठुलो केस होइन, अनुसन्धान हुँदैछ, अदालतको कुरा हो, छुटिहाल्नु होला नि भनेर कति हल्का रूपले प्रस्तुत भएका छन्। केपी ओली पनि यस्तै खालको भनाइ आएको छ।
होइन?
भनेपछि कैलाश सिरोहीहरूले कसैले भनेको कुरा सुनेन।
अनि अनुसन्धान गर्दा अनि 2-4 दिन जे त्यहाँ हिरासतमा बस्नुपर्ने कुरा कुन ठुलो कुरा हो त? अनुसन्धान हुनु पर्दैन? म रवि लामिछानेको अनुसन्धान हुनैपर्छ, यत्तिकै उहाँ भगवान् हो होइन, अनुसन्धानै हुनु हुँदैन, पक्राउ नै गर्नु हुँदैन भनेर भन्ने कुरा गलत हो। यो जङ्गली मान्छेहरूले भन्ने कुरा हो। मानव सभ्यताको विकासको चरणमा जो माथि पनि प्रश्न उठेपछि त्यसलाई सभ्यतापूर्वक सुसंस्कृत ढङ्गले प्रश्न गर्ने, प्रश्नको जवाफ दिने, प्रक्रियामा आउने र आफू ठिक छु भनेर प्रमाणित भएर बाहिर निस्किने कुरा यो सभ्य समाजमा हुन्छ। अनुसन्धानै नहुने कुरा सामन्तवादी समाजमा, त्यो तपाईँको चाहिँ पाषाण युगमा असभ्य समाजमा रहने उपमानवहरूले सोच्ने कुरा हो। त्यसैले सभ्य मान्छेहरूले, सुसंस्कृत मान्छेहरूले चाहिँ अनुसन्धान हुनुपर्छ है भन्छ। त्यही भएर हिजो रविको पनि हुनुपर्छ भनेर मैले एक्लै बोले त्यो बेलामा। उहाँ तपाईँको चाहिँ हिरासतमा हुँदा निकिताज्यूले हालेको चाहिँ जारी दरखास्त बुझ्न नमान्दाखेरि त्यो जारी बुझ्नै पर्छ, उहाँको जारी पनि अनुसन्धान गर्नुपर्छ बुझेर भनेर भन्ने मान्छे मै हो।
हजुर,
आज पनि कैलाश सिरोहियामाथि हुने नागरिकताको छानबिन, एउटा नागरिकतामा भएको गलत कुरा भेटेपछि यो देशको प्रधान न्यायाधीशलाई पनि, अहिले उच्च अदालतको मुख्य न्यायाधीश हुनुहुन्छ नृपध्वज निरौला, उहाँले एउटा पत्र लेखेर प्रधान न्यायाधीशको जागिर खाइदिनु भएको थियो, थाहा छ नि होइन?
थाहा छ।
प्रधान सेनापतिको लाइनमा ट्याक्का आइसकेको मान्छे, आइजिपीको, सबैको नागरिकताको बारेमा छानबिन हुन्छ। अनि एउटा यसो पत्रिका चलाउने कुनै के के होइन, बार्गेनिङ सार्गेनिङ ब्ल्याकमेलिङ गर्ने पेसा गरेको मान्छेलाई चाहिँ नागरिकताको बारेमा छानबिन गरै नहुने, दुधको दुध पानीको पानी सबै गर्नु पर्ने। तपाईँको 2015 सालदेखि नेपालमा जे जतिलाई तपाईँको नागरिक भनेर पहिचान दिलाइएको थियो तिनको सबैको नागरिकता सही छ कि गलत छ भन्ने कुरो छुट्याउनका लागि एउटा शक्तिशाली उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ र नक्कली नागरिकता सब खारेज गर्नुपर्छ। यो गर्ने मुटु छ कसैको? यो भनौँ भने त भोलि विदेशीले मलाई टप्काइदिन्छ भनेर कोही पनि बोल्न सक्दैनन्। छ, त्यो नगरी देशमा हुँदैन। हेर्नु, एकचोटि पुरै तपाईँको चाहिँ मटिया मेट पार्नुपर्छ, बढार्नुपर्छ एकचोटि।
कैलाश सिरोहीको पक्कै पनि स्वागत छ। कैलाश सिरोहीको छानबिन गर्नुपर्ने ठुला मुद्दालाई चाहिँ कता कता अब यो बहस निक्लिन थालेको छ, त्यसलाई चाहिँ गुपचुप सकाएर यो कारवाही नै हुनु नपर्ने खालको केस यहाँले नै भन्नु भने सामान्य केस हो यो। अब त्यो उहाँले पनि नागरिकता बनायो भने त सक्यो नि त, होइन? नयाँ नागरिकता त्रुटि भयो, तपाईँहरूको अधिकृतबाट पनि भयो, सिडिओबाट पनि भयो, मलाई पनि थाहा भएन भन्यो भने अर्को बनाउनु त पायो नि त।
होइन सक्यो होइन। कैलाश सिरोहियालाई थाहा हुने चाहिँ पहिला नागरिकता लिन जाँदाखेरि कुरै हुँदैन, त्यो सिडिओलाई थाहा हुनुपर्छ, त्यो सरकारलाई थाहा हुनुपर्छ एक, होइन।
सरकारलाई थाहा हुनुपर्छ,
दोस्रो कुरो, एउटै मान्छेले दुई दुईवटा नागरिकता नम्बर भएको कहिले कम्पनी खोल्न प्रयोग गरेको छ, कहिले अर्को कहाँ के गर्न प्रयोग गरेको छ, दुईवटा नागरिकता नम्बरै प्रयोग गरेर त्यहीँ आफूले साइन गरिरहेछ विभिन्न सेयर कबुल गरेका कागजातहरूमा, होइन। अब हो यो सबै दुईवटा भेट्दाखेरि उहाँको इन्टेन्सन देखिन्छ।
देखिन्छ।
नागरिकता दुईवटा प्रयोग गरेर देशलाई ठग्ने उहाँको इन्टेन्सन देखिन्छ, गुमराहमा राख्ने। तर सिग्नेचर मिलाएको छ, अमेरिकामा भएको सिग्नेचर पनि हुबहु छ, यहाँको पनि उही छ, सहकारीबाट लोन लिँदाको पनि उही छ, भरेको फारमदेखि लिएर सबै, होइन। अब उहाँले चाहिँ होइन यहाँ त अरू अरू स्टाफहरूले गर्थे, कसले गर्थे, मैले यसो साइन मात्रै गर्थेँ भनेर भन्नुभएको छ। अब कैलाश सिरोहियालाई पनि मेरा त स्टाफहरू थिए, लयरहरू थिए, के के डकुमेन्ट ल्याउँथे, मैले साइन चाहिँ गरिदिन्थेँ, कुन नागरिकताको कति नम्बर लेखा छ मलाई थाहा थिएन, यो थाहा छैन भनेर रवि लामिछानेले जस्तै भन्न उहाँले पाउने कि नपाउने? पाउनुपर्छ भनेर मैले भने हो स्वागत नेपालले होइन नि,
त्यो त उहाँले आफैले भनेको, गृहमन्त्रीले।
होइन उहाँले भन्नुभएको, मैले भने होइन। यसो भएको हुनाले एकदम बडा म चाहिँ नि न यताको पक्षमा छु न यताको पक्षमा छु, यो भन्दा बाहिरबाट दर्शकको रूपमा हेरिरहेको छु। दर्शकको रूपमा हेर्नु, दर्शकको रूपमा हेर्दाखेरि मैले एकदम सत्य बताउनुपर्छ। मैले अघि भने रविले लिएको एक्सनको विरुद्धमा विदेशीहरूले जारी गरेको विज्ञप्तिको विरोध गर्नेहरू मृत आत्माहरू हुन्, तिनीहरू नेपाली होइनन् पनि भने होइन। कैलाश सिरोहियाले गरे उनको इन्टेन्सन गलत भएको पुष्टि यसकारण हुन्छ कि ती फरक फरक ठाउँमा फरक फरक नागरिकता प्रयोग गरेको ठाउँमा उहाँले आफै साइन गर्नुभएको छ। अब त्यो साइन मलाई थाहा थिएन, स्टाफहरूले ल्याएकोमा साइन मात्रै गरेँ भनेर भन्ने हो भने रवि लामिछानेले पनि त्यही भनेर छुट पाएको हो। अब मेरो अर्थ के हो, यो दुवैले छुट पाउनु हुँदैन होइन र? अब पात्रता पनि हेरिन्छ कहिलेकाहीँ, गर्नुपर्छ तपाईँको चाहिँ कारवाही, तर कारवाही गर्नेवालाको चाहिँ पात्रताको मापन गर्ने हो भने, परीक्षण गर्ने हो भने कस्तो देखिन्छ? पात्रत्वान्न माप्नोति धनाधर्मम तथा सुखम भन्छ के। पात्रता भनेको एउटा यस्तो कुरा हो होइन, ज्ञानबाट, विद्याबाट, बुद्धिबाट प्राप्त हुने कुरा हो त्यो हो। त्यो पात्रतामा पवित्रता खोजिन्छ, त्यो भेटिएन भने त्यस्तोलाई त दान पनि दिनु हुँदैन भन्छ। हेर्नु, सही पात्र छैन भने त्यसलाई दान पनि दिनु हुँदैन। जहाँसुकै हामी बाटोमा यसो दिँदै हिँड्छौँ नि, गलत पात्र छ भने हामीले दिएको पैसाले परतिर गएर गाँजा किनेर खान्छ
हो, रक्सी किनेर खान्छ।
होइन। हो, यस्तोलाई दिनु हुँदैन, त्यो पनि दानै हो नि त। दान तपाईँको कुपात्रलाई दियो भने बिग्रिन्छ, दण्ड पनि कुपात्रबाट भयो भने अपगति पर्छ। त्यसैले रामबाट मारिएपछि रावणको पनि मुक्ति भयो भन्छन् नि। पात्रता रामको जुन थियो त्यो पात्रताको पवित्रताले गर्दाखेरि तिनले दिएको दण्डले चाहिँ फेरि दण्डको मकसद जुन हो नि त्यो त शास्त्रीय छ, त्यो मकसद पुरा हुन्छ।
र
अब दण्ड दिनेवाला जुन छ नि त्यसकै पात्रतामा चाहिँ तपाईँको निसङ्ख्यौँ प्रश्नहरू छन् भने यसले चाहिँ त्यो श्रृङ्खला मात्रै बढाउने हो।
दर्जनौँ प्रश्न छ।
फेरि दण्डको अर्थ अपराधको अन्त्य हो नि त।
अनि यहाँ फेरि मैले अघि यो कुरालाई अलिकति पुस्ट्याउन चाहेँ सर, जस्तै डार्क फाइल पहिले आएको हो नि त, अब यहाँले बोल्न मिल्ने नमिल्ने एउटा कुरा छ।
हजुर
डार्क फाइल पहिले आयो,
हजुर
जेल जानु पर्यो भने प्रमाणित भयो भने अनुसन्धानबाट डार्क फाइलबाट चाहिँ अलि लामै उनी भित्र जाने सम्भावना प्रबल छ कैलाश सिरुवा, तर त्यसलाई छायामा राखिएको छ, खासै ठुलो कारवाही नहुने यो नागरिकता काण्डलाई चाहिँ बाहिर ल्याइएको छ।
हो हजुर ओके हजुर।
यो किन हुनसक्छ? के के?
यो अघि नै मैले भने मूल विषयलाई ओझेलमा पार्नका लागि अहिले यी अरू कामहरूमा बढी फोकस भएको छ, जबकि हामीले यत्रो संसदै अवरुद्ध हुने गरिकन के विषयमा चाहिँ समाचारहरू सुन्दै आएका होइन। यसो भएको हुनाले जहिले पनि यिनीहरूले एउटा एउटा फन्डा लिएर आउने अनि जनताका विषयहरू चाहिँ ओझेलमा पारिरहने यिनको कामै हो। अहिले हामीले कतै पनि झुक्किनु हुँदैन, यिनको अलिकति भाग मिलेन, भाग नमिलेपछि यो सबै भइरहेछ र जनताले भाग नमिलेको विषयलाई लिएर चाहिँ विभक्त हुनु हुँदैन, दुवै पक्षमा लाग्नु हुँदैन, देशको पक्षमा लाग्नुपर्छ, देशभक्त बन्नुपर्छ। अहिले देशभक्ति देखाउने कुरा भनेको यी दुवैका सन्दर्भमा आफ्नो धारणा राखे पनि विदेशीले जारी गरेका विज्ञप्तिहरूका विरुद्धमा बोल्नुपर्छ र अहिले यति नै बेला चाहिँ कारवाही त रविका सवालमा गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने छँदै नै छ, तर यति नै बेला त कैलाश सिरोहियालाई लिएको एक्सन जुन छ त्यो एक्सन जरुरी थियो, छ, भोलि पनि पर्नेछ।
हजुर, सन्दीपतिर जाउँ, त्यो पनि अर्को एउटा राष्ट्रियतासँग जोडिएको कुरा हो। सन्दीप लामिछाने उनको भिसाको लागि फेरि समय मागिएको छ र आइसिसीमा आजै नामावली पठाउनु पर्ने 15 जनाको, तर नेपालले 14 जना पठाएको छ। अर्को सन्दीप लामिछानेले फेरि भिसा पाउँछन् भन्ने आशमा आइसिसीलाई रिक्वेस्ट पठाएको छ, तर हालै कि विश्वका अरू देशकाले आजै पठाउनु पर्नेछ। सन्दीप लामिछानेलाई प्रवेश गराउनकै लागि, अमेरिका पठाउनकै लागि चाहिँ जम्मा 14 जनाको नामावली पठाएर एकजना चाहिँ अहिले खाली राखिएको छ। अमेरिकाले भिसा दिएको छैन।
हो,
अब हुन्छ के, हुनुपर्ने के हो सर?
होइन, म चाहिँ विश्वस्त छु कि यो पछिल्लो समयमा अमेरिकी दूतावासका अधिकारीहरूले यो विषयलाई सूचनाको रूपमा ग्रहण गरेका छन्।
हजुर
सञ्चार माध्यमहरूमा आएको अफिसियल्ली प्रकाशित भएका सङ्घ संस्थाहरूले जारी गरेका विज्ञप्तिहरू जो छ त्यसलाई ग्रहण गरेर भिजा उपलब्ध गराउँछ भन्नेमा म विश्वस्त छु।
हजुर हजुर
यो जरुरी छ। कतिपय मान्छेहरूले चाहिँ अदालतमा के विषय पहिला थियो जो अहिले क्लियर भइसकेको छ, अझै त्यसको परीक्षण हुन बाँकी छ मतलब गर्न चाहँदाखेरि त्यसलाई जोडेर चाहिँ नकारात्मक ढङ्गले अमेरिकाले गर्ने निर्णयको सवालमा त्यो उसको निर्णय हो, भिजा पनि दिएन भन्ने कुरा पनि इस्यु हुन्छ र भन्ने खालका कमेन्टहरू पनि गरेको मैले पाएको छु।
हजुर,
यो तथ्यको ज्ञानको अभावमा उहाँहरूले यस्तो अभिव्यक्ति दिनुभएको हो। यो अहिले भइरहेको अमेरिकाले बोलाएर अमेरिका जान्छु भनेर पनि गेम जहाँ हुन्थ्यो त्यहीँ जाने हो। यसैले नेपाल सरकारले अझै बढी, लाइन मिनिस्टरहरूले अझै बढी, नेपालका चाहिँ दलहरूले, नेताहरूले अझै बढी यसमा चासो दिएर ताकेता गर्नुपर्छ, बुझ्नुपर्छ। फोन गरेर त्यहाँको फोन आउँदाखेरि थपक्क भोज खान मात्रै जाने होइन, आफैले फोन गरेर बुझ्नुपर्छ के भयो भनेर ताकेता गर्नुपर्छ। यो तपाईँहरूले गर्नुपर्छ भनेर रिक्वेस्ट गर्नुपर्छ। मलाई चाहिँ यो गरिएन भने अझै पनि सरकारले गरेको पनि त्यो देखावटी मात्रै हो भन्ने लाग्छ।
त्यस्तो लाग्छ। तर कुनै देशले नि आफ्नो देशमा वर्ल्ड कप गराइरहेको छ, अर्को देशबाट छनौट भएर त्यसै त्यो कसैको वरदानको भरमा अमेरिका जाँदै छैन नि नेपाली टोली।
हो हो हो
त्योभन्दा अगाडि प्री छनौटहरू दुई चारवटा आफ्नो पार गरेर 12-13वटा देशलाई जितेर,
हो,
13वटा म्याचमा 12वटा म्याच जितेर वर्ल्ड कपमा छनौट भएको नेपाल। अनि वर्ल्ड कप खेल्न जाने देशका प्लेयरलाई नै, मेन प्लेयरलाई नै भिसा नदिनलाई एकचोटि पनि किन नसोचेको होला अमेरिकाले?
होइन, यो म कुनै देशको लागि खेलाडीलाई भिजा दिन्न भन्ने उसलाई लाग्छ भने उसले त्यो खेलको आयोजना आफ्नो देशमा गर्नै हुँदैन, होइन र?
कुनै पनि देशले, यहाँ अमेरिका मात्रै भनिएको छैन, यो खालको व्यवहार गर्छ भने।
कुनै पनि देशले, अमेरिकामा हो, कुनै पनि देशले उसले त्यहाँ राख्ने नै होइन नि। छनौट भएर आएकालाई म दिन तयार छु भनेर गरेको हो नि त।
हो,
केस फेरि still it's not sub judice. हेर्नु, यो त तपाईँको फाइनलाइज भइसकेको केस हो। पूर्ण पाठको चाहिँ नआइकन दिने चलन छैन के भनेको पनि मैले सुने,
कसले बनाएर रहेछ यो?
होइन, मिडियाहरूमा पूर्ण पाठ नआइकन होइन दिने चलन नभएको हुनाले भनेर अमेरिकी चाहिँ दूतावासका अधिकारीहरूले बताएका छन् भनेर समाचारहरूमा आएको सुनेको थिएँ।
हजुर हजुर
तर पूर्ण पाठ नआइकन नै फैसला कार्यान्वयन हुन्छ। पूर्ण पाठ आउनुपर्ने थियो भने त उहाँलाई अहिले जेलमै राखिन्थ्यो नि, होइन? र पूर्ण पाठको फैसलाको संक्षिप्त जानकारी पनि हुन्छ, त्यो जानकारी राखेर गर्दाखेरि भइहाल्छ।
हजुर
हुनसक्छ प्रक्रियामा त्यो नराखेको हो भने त्यो एउटा चाहिँ त्रुटि होला जस्तो लाग्छ मलाई।
हजुर। आइसिसीले के गर्नु पर्थ्यो यसमा?
आइसिसीले त अमेरिकाको आइसिसी होइन, आइसिसी विश्वका सबै राष्ट्रहरूको हो।
हजुर,
त्यसकारण तिम्रो निर्णयले मैले मेरो खेलाडीलाई सहभागी नगराउने हुन सक्दैन, तुरुन्त तिमीले यसो गर नत्र म खेल मैदान परिवर्तन गर्छु अर्कै देशमा भन्नुपर्छ।
भन्नुपर्ने आइसीले।
हो,
नेपाल गभर्मेन्टले भन्दा पनि नेपाल क्रिकेट एसोसिएसन क्यानले चाहिँ आइसिसीलाई रिक्वेस्ट पठाएको छ दबाब दिनलाई भनेर, त्यो खालको समाचारहरू मैले हेरेको थिएँ।
हजुर। अनि आइसिसीलाई नेपालको तर्फबाट क्यानले दिने जुन दबाब छ होइन, प्रभाव छ, यो अन टाइम कतिको प्रभावकारी हुन सक्यो एउटा, तर जति अहिले भएको छ यो सकारात्मक नै छ।
हजुर,
किनभने यति पनि हिजोका दिनमा बोल्ने हैसियत राखिहाल्दैनथे हो, अहिले त्यो बोल्ने हैसियतमा किन चाहिँ पुग्यो भन्दा हाम्रै खेलाडीहरूका कारणले हो नि त।
पहिले राख्दैनथे।
हाम्रो खेलाडीहरूको अमेरिका पनि हराइदिन सक्ने शक्ति जुन देखियो, त्यसले गर्दा हाम्रा खेल प्रशासक, खेल पदाधिकारीले बोल्ने हिम्मत आयो नि, होइन?
यो केसमा तपाईँको यहाँसँग पहिले धेरै मञ्चहरू पनि सेयर गरेको माननीय ज्ञानेन्द्र शाहीले पनि पहल गरेको जस्तो देखिन्छ, खेलकुद मन्त्री पनि अगाडि फ्रन्टमा आएको देखिन्छ।
ज्ञानेन्द्र शाहीज्यूसँग मैले अहिलेसम्म कुनै पनि मञ्च सेयर गरेको छैन, कुनै पनि, not at all.
ए कार्यक्रमहरू सेयर गर्नुभएको छैन, भेटघाट भएको छैन?
भेटघाट किन, उहाँ यहीँ बस्नु भएको थियो, अहिले म जहाँ बसेको छु म त्यहाँ बसेको थिएँ।
ए ए ए एउटै कार्यक्रममा सम्बोधनहरू गर्नुभएको छैन,
एउटै कार्यक्रममा अहिलेसम्म कहीँ पनि हामी मजाले उहाँ यहाँ आउनु भएको छ, आउनु भएको थियो होइन, राम्रैसँग मैले
चिनजान जे छ, तर उहाँले पहल गरेको देखियो। अन्य सांसदहरूले चाहिँ यो विषयमा खासै,
होइन, उहाँको त एकदम पूर्ण रूपमा उहाँले जुन पहल गर्नुभयो त्यसका लागि उहाँप्रति हामी सबैले धन्यवाद ज्ञापन गर्नुपर्छ। नेपाली
हालाकि स्ट्रङली तपाईँहरूको देखिन्छ आवाजहरू पनि मिडियामा सबैतिरमा, अनि एउटा माननीयको रूपमा चाहिँ उहाँले गरेको।
हो हो होइन, एकदमै। खालि एउटै मात्रै कुरा थियो, मैले पहिले उहाँहरूले नेपालका लागि नेपाली भनेर खोल्दाखेरि तपाईँहरूले नाम गलत राख्नुभयो, नेपालका लागि नेपाली नराख्नुहोस्, राजाका लागि राजावादी राख्नुहोस् भनेको थिएँ। मैले त्यसो भन्दाखेरि मलाई धेरैले गाली गरेका थिए।
हजुर
सत्य आखिर त्यही नै थियो। कुनै पनि कुरा भन्नु छ, कुनै बाटो जानु छ भने नलुकाउनु के, सिधा भनेर आउनु। राजनीति शास्त्रमा विश्वविद्यालयमा राजा मान्ने, राजतन्त्र मान्ने दर्शनको बारेमा, वादको बारेमा पढाइ नै हुन्छ त, होइन?
हजुर
राजनीति शास्त्रको एउटा त्यो पहलु हो नि त।
मनोज सापकोटा जस्तै नलुकाउनु पर्यो,
नलुकाउनु पऱ्यो कि, सिधा भन्नु पर्थ्यो नि त। कहिले कहाँ हुन्छ म गणतन्त्रवादी नै हो भनेको छ, कहिले राजालाई गाली गरेको छ, कहिले राजाले बनाइदिएको देशमा बसेको छस् भनेर भनेको छ। यो अस्थिरता एक खालको जुन देखिन्थ्यो, that is called the politics. नेपालमा चाहिँ म त्यस्तो पोलिटिक्स गर्न जान्दिनँ, होइन, गर्दिनँ म।
क्लियर गर्नु। जस्तै म स्पष्ट छु नि यो देशमा राजा चाहिन्छ भन्ने मान्छे, तपाईँ पनि राजाले चाहिँ वास्तवमा नेताहरू जति खराबी गरेका थिएनन् तपाईँ पनि भन्नुहुन्छ, तर राजै भनेर बोक्नु भएको छैन।
क्लियर हो, क्लियर भनिदिनु अब सही हो।
सैद्धान्त त राजा आइहाल्यो भने पनि कुन किसिमले आउनुपर्छ भन्ने कुरो यहाँको आफ्नै पनि फिलोसफीहरू होलान्।
होइन, यो एमसिसी मान्ने भन्दा चाहिँ राजा मान्छु म, सकेन।
त्यही त।
एमसिसीको समर्थन गर्ने, नेपालको सरकार नेपालमा छैन भनेर एमसिसीको 5(2) मा लेख्ने, होइन, यस्तो गर्ने, तपाईँको हाम्रा छोरीचेली बलात्कार गरेर मारे पनि मुद्दा नचल्ने, नेपालको कानुन मान्दैनौँ भन्ने, अनि यहाँ विदेशी एजेन्टलाई मासिक पैसा खुवाउने, त्यो पैसा कहाँ खर्च गर्यो भन्दा महालेखा परीक्षकलाई दिन नमान्ने, त्यही खाली पेपर राष्ट्रपतिलाई बुझाए अस्ति, यस्तो मान्नुभन्दा चाहिँ राजा मान्छु, होइन। राजा भएको भए चाहिँ अर्को देशको पासपोर्ट बोक्ने मान्छे यो देशको मन्त्री चाहिँ हुँदैन थियो। खुला हो कि प्रष्ट। स्वागत नेपालले यति बोल्यो नि,
यो कैलाश सिरारीले गरेको यस्तो जस्तो ठाडो हस्तक्षेप कुनै पनि मुद्दामा आफू प्रभाव हुने गरी सरकारै ढाल्ने गरी कसैले हालिमाली गर्थेन, किनभने राजा महेन्द्रले 13जना पत्रकार त देश निकाला गरेको यहाँले पनि भन्नुभएको छ।
यस्तो हुँदैन थियो, हुँदैन थियो, हुँदैन थियो। यस्तो पनि हुन्छ हो। अब हेर्नु हो, म त्यस कारण देशभक्त हो। अहिले भन्दैछु नि, इन्डियाको भरमा राजा ल्याउन खोज्ने, चाइनाको भरमा राजा ल्याउन खोज्ने, कोही विद्वान विद्वान डाक्टर भन्नेहरूले अब चाइना पनि तयार भयो, इन्डिया पनि तयार भयो, नेपालमा राजा आउँछ भनेर भाषणै गर्थे केही महिना अगाडिसम्म, होइन। मैले त्यति बेलै भनेको थिएँ यिनीहरू देशका विरोधी हुन्। राजै ल्याउनु छ भने पनि नि तपाईँले इन्डियाको बलमा चाइनाको बलमा ल्याउन थाल्नुभयो भने राजा मात्रै ल्याउनुहुन्न, तपाईँले इन्डिया र चाइना पनि ल्याउनुहुन्छ नेपालभित्र। हेर्नुहोस्, त्यस कारण देशभक्तले के गर्छ भने राष्ट्रियताको सङ्केतकहरूको रक्षा पनि विदेशीको बलमा गर्दैन, यदि त्यो सङ्केतक मान्छ उसले भने। हेर्नु, बरु अरू 10 वर्ष आन्दोलन गर्छ, आन्दोलनबाट ल्याउ न, राजा आउने न, अब आउनुपर्छ, म आउन तयार छु, तपाईँहरू आउनुहोस् आन्दोलन गरौँ भनेर भन्न सकिन्न?
पक्कै पनि,
सकिन्छ कि सकिन्न? अनि अर्काले पकाइदिएको लिटो खाएर क्रान्ति हुन्छ?
पक्कै पनि।
हुँदैन नि, होइन?
सर हामी खैर अलिअलि यो देशभक्तहरूको कुरामा अलिकति हामी ट्र्याकभन्दा कहिले अहिले सन्दीपको कुरा थियौँ। सन्दीप लामिछानेलाई केही भन्न चाहनुहुन्छ? किनकि यहाँका आवाजहरू भनाइहरू महत्त्वपूर्ण छ,
सन्दीप लामिछानेले अदालतबाट सफाइ पाए पनि जीवनमा धेरै ठुलो गल्ती गर्नुभएको छ। सन्दीप लामिछानेले म को हुँ, मैले कसरी हिँड्नुपर्छ, म कहाँ पुग्नुपर्छ, मलाई कति देश जनता साराले खोजिरहेछन्, मेरा फ्यान फलोवर्सहरू मध्ये कतिले मसँग चाहिँ एक सेकेन्ड भेट्न खोजेका छन्, त्यो सबै नबुझिकन उहाँले आफूलाई आफ्नो व्यवस्थापन राम्रोसँग गर्न नसक्नु भएको चाहिँ हुँदै हो। हेर्नु हो, यस कारणले उहाँमाथि सङ्कट आइलाग्यो।
त्यसै कारण उहाँ फस्नुभएको।
अब अर्को कुरा, उहाँहरू दुईजनालाई थाहा छ, उहाँहरू बिचमा पीडा भएको थियो कि उहाँहरू दुईटा बिचमा सबैलाई बिर्सेर आनन्दित हुनुभएको थियो, त्यो उहाँहरू दुईजनालाई थाहा छ होइन। यतिले बुझिन्छ त्यो रेप थियो कि, तर रेपै भए पनि नभए पनि
तत्कालीन अवस्थामा उनी क्याप्टेन थिए, उनले आफ्नो मर्यादा जिम्मेवारी बिर्से।
एउटा जिम्मेवार हो।
अनि विश्वभरिका करोडौँ फ्यान्सहरू छन्, मलाई यो कुरो हुनसक्छ भनेर सावधानी अपनाएनन्।
हो
अरू कुरो क्रिकेटमा सबैभन्दा बढी अनुशासन हुन्छ, त्यो अनुशासन चाहिँ उनले क्लोज क्याम्पबाट तोडेर गए, यो त निश्चित हो नि।
हो हो हो, जिम्मेवारी, अनुशासन, यी कुराहरू चाहिँ उहाँले सम्झनुपर्छ। उहाँप्रति सदैव सदाशयता छ। उहाँको साँच्चै अपराधै होइन का कुराहरूमा कसैलाई पनि छुट हुँदैन, तर राष्ट्रको झन्डा विश्व सामु अमेरिकालाई पनि हराइदिएर उहाँले फहराउनु भएको जुन कुरा थियो त्यसका लागि सदैव उहाँलाई राष्ट्रले सम्झिरहन्छ।
हजुर, यसपालि पनि मौका पाएर खेलेर त्यो गौरव राख्नलाई हौसला दिनुहुन्छ।
हो, एकदमै सोह्रै आना। अब अरू अरू कुरा हेर्नु त एउटा अर्को कुरा भन्छु।
हस्, स्वागत सर। हजुर,
अहिले संसारका धेरै देशहरूमा नि यस्ता वर्ल्ड कपहरू हुँदाखेरि होइन, अरू तपाईँको चाहिँ फुटबलहरू हुँदाखेरि त्यहाँ खेलाडीहरूलाई विवाहित छ भने श्रीमती वा छैन भने गर्लफ्रेन्डलाई खेल प्रशासकहरूले देशले नै व्यवस्था गरेर उनीहरूलाई पनि सँगै जान दिएर उसलाई खुसी तुल्याउनका लागि पठाउँछ के।
अन्य देशहरूले जुन देशले खेल मार्फत चाहिँ विश्व सामु आफूलाई चिनाउन सफल भएको छ,
हो हो, आफूलाई चिनाउँछ। ऊ त्यहाँ गएर ह्याप्पीली बस्न पायो भने, आफ्नो प्रेमिका सँगै भयो भने, उसले खेल्दै गर्दाखेरि उसले यताबाट हुटिङ गरिदियो भने होइन, उसले चाहिँ तपाईँको थम्सअप गरिदियो भने पनि एउटा खेलाडीको मनोबल बढ्छ। यो सबै कुराहरू हुन्छ। हेर्नु, एकदम रिजिड भएर साह्रै धेरै सङ्कीर्ण भएर हुँदैन। मैले मेरो आफ्नो वकालत आफ्नो ढङ्गले गर्छु होला होइन, उहाँले खेल खेल्दाखेरिका उहाँको चाहिँ मोराल बुस्टअप गर्नका लागि, स्फूर्ति जति बेला पनि जगाउनका लागि उहाँलाई अर्को होइन प्रेमिका सँगै लाने मन छ भने त्यो सोसाइटीले, अर्को कसले, खेल प्रशासकले भन्यो भने नेपालका पनि कुनै खेलाडीहरूको अफिसियल्ली इङ्गेज भइसकेका हुन्छन् नि होइन, त्यो सँगै जान चाह्यो भने जान दिनुपर्छ। त्यो पुरै राजनीति गर्ने होइन, के अरे सोर्स फोर्सले नेताका मान्छे मात्रै गइरहेको हुन्छ नि, त्यहाँ त खेलाडीका गर्लफ्रेन्डहरू, खेलाडीका श्रीमतीहरू पठाइदिनुपर्छ। हेर्नु, त्यसले उनीहरूलाई ऊर्जा दिन्छ।
ऊर्जा दिन्छ र अझ राम्रो खेल्ने प्रेरणा दिन्छ।
हो, अब यो कुरो नेपालमा गऱ्यो भने चाहिँ यहाँ फेरि हाँस्छन्, स्वागत बेला कुनै के के भन्छन्, तर विश्वले यही गर्न थालेको छ।
रियालिटी यही हो।
रियालिटी यही हो। हेर्नु, खुला हुनुपर्छ।
हस् स्वागत सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
जय नेपाल।